7 वर्षदेखि घरेलु काममा जबरजस्ती लगाएकी पालुङटार 9 गोर्खाकी शान्ता परियारलाई साउदी अरब स्थित नेपाली दूतावासले उद्धार गरी पठाएको छ। शान्ता 2010 डिसेम्बर 4 देखि साउदीको अल अहसा स्थित घरमा काम गर्दै आएकी थिइन्। उनी एयर अरेबियाको जहाज मार्फत बिहिबार बिहान 9:20 बजे त्रिभुवन विमानस्थलमा आइपुगेकी हुन्। उनलाई लिन दुई बहिनी, आमा सावित्री र बुबा हस्तबहादुर विमानस्थल पुगेका थिए। 5 वर्षदेखि छोरी सम्पर्कमा थिएनन्। हामी एकदमै चिन्तित थियौँ, के भयो कसो भयो, जिउँदो छ कि मरेको छ भन्नेमा ठुलो तनाव थियो। आमा सावित्रीले कान्तिपुरलाई भनिन्, छोरी सकुशल आइन्, परिवारै खुसी छौँ। 7 वर्षपछि मिलन हुँदा परिवार एकदमै खुसी देखिन्थे। घरको काम दुखै हुन्छ, मोबाइल हराएकोले परिवारसँग सम्पर्क थिएन। शान्ताले भनिन्, कहिले घर जान पाइन्छ भनेर कुरिरहेको थिएँ। साउले नेपाली दूतावासमा राहदानी बनाउनको लागि जाँदा उनको अवस्थाबारे जानकारी पाएको थियो। एमआरपी बनाउन र शान्तालाई लिएर साउ दूतावास आएको थियो। दूतावासका सचिव विजयकान्त राउतले भने, घरको काम गर्नको लागि साउदीमा नेपाली महिला राख्न पाउँदैन, नेपाल पठाइदिनु भनेर फिर्ता पठाइएको थियो। दूतावाससँग घर पठाउने भन्दै कुबल गरे पनि साउलाई शान्तालाई नपठाई काम लगाएर राखेको थियो। 2 महिना फेरि राहदानी लिन साउ आए। उनले भने, 1 वर्ष अगाडि नै पठाउनु पर्नेलाई किन नपठाएको भनेर केरकार गरेपछि 17 जनवरीमा शान्तालाई लिएर कफिल हाजिर भए। कफिलले उनको बक्यौता तलब 15,400 रियाल टिकट र एक्जिट पत्र ल्याएर दूतावासमा बुझाएपछि शान्ता नेपाल आउन सम्भव भएको हो। परिवारको सम्पर्क पत्ता लगाउन नेपाली साझा मञ्चले सहयोग गरेको थियो। धन्यवाद। बाँकी नयाँ र ताजा भिडियोहरूका लागि हाम्रो channel hot hot news Nepal subscribe गर्न नभुल्नुहोला। सब्सक्राइब गरेसँगै साइडमा आउने बेल बटन थिचेर नयाँ आउने भिडियोहरूको नोटिफिकेसन पाउन सजिलो बनाउनुहोस्।